नमस्कार अनि जय गोर्खा। बिश्वकर्मा शिल्पकार समाजलाई आज एउटा चिठी प्राप्त भएको छ। त्यो चिठी चाहिँ गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले हामीलाई पठाउनु भएको छ र आउँदो 26 र 27 दिल्लीमा एउटा ठुलो एउटा प्रोग्राम छ। 26 तारिक हाम्रो त्यहाँनिर प्रोग्राम छ र 27 तारिक चाहिँ जुन एउटा वासभूमि आफ्नो आइडेन्टिटीको लागि जुन एउटा शहीद भएको छ 27 जुलाईको दिन हाम्रो पहाडमा, ती वीराङ्गनाहरूलाई लिएर शहीद दिवस मनाइँदैछ। र योपालि चाहिँ अराजनैतिक संस्थाहरूलाई उहाँहरूले निमन्त्रणा दिनुभएको छ र बिश्वकर्मा शिल्पकार समाज पनि अराजनैतिक संस्था भएको कारणले गर्दाखेरि हामीलाई पनि एउटा चिठी प्राप्त भएको छ। र हामी एउटा नन पोलिटिकल अर्गनाइजेसन भएकोले गर्दाखेरि हामी 26 र 27को त्यस दिल्लीको प्रोग्राममा सहभागिता जनाउनेछौँ। र त्यस्तै अरूहरू पनि जस्तो नागाल्यान्डबाट, त्रिपुराबाट, आसामबाट, कार्बी आङलोङबाट, हिमाचलबाट, उत्तराखण्डबाट, नेप इन्डिया फाउन्डेसन कर्नाटकबाट, दिल्ली बिश्वकर्मा समाजबाट, गुडगाउँबाट आउनुहुँदैछ। र गोर्खा राष्ट्रिय मञ्चले भारतवर्षभरि छरिएर बसेको अराजनैतिक संस्थाहरूलाई लिएर एउटा जुन चाहिँ शहीद दिवस पालन गर्ने भएको छ, यो शहीद दिवसमा चाहिँ हामी कालिम्पोङबाट बिश्वकर्मा शिल्पकार समाज पनि हामी त्यसमा जानेछौँ, सहभागिता जनाउनेछौँ। र म यही आह्वान गर्छु, यो हाम्रो एउटा आइडेन्टिटी, वासभूमि र हामीलाई जुन एउटा विदेशीको लाञ्छनाको तुस आजसम्म पनि छ र यो तुस मेटाउनुको लागि जुन एउटा गोर्खा राष्ट्रिय मञ्चले यो कदम चालेको छ, यो चाहिँ एकदमै सराहनीय छ। र म यही आह्वान गर्छु कि भारतभरि छरिएर बसेको अराजनैतिक सङ्घ संस्थाहरू आउँ, एउटा मञ्चमा भेटौँ, एउटा मञ्चमा बसेर हामी हाम्रो आवाजलाई बुलन्द गरौँ, ताकि सुतेको सरकार पनि जागोस्, निन्द्रामा परेको नेताहरूले पनि गोर्खाको समस्या बुझोस्। र हिजो अस्तिसम्म हामी हाम्रो जग्गामा मात्रै सीमित थियौँ, तर यो जुन गोर्खा राष्ट्रिय मञ्चले जुन एउटा नेसनल लेभलमा एउटा जुन चाहिँ शहीद दिवस पालन गर्दैछ र नेसनलभरि भारतभरि छरिएको सङ्घ संस्थाहरूलाई बोलाएर एउटा दिल्ली जस्तो जग्गामा जुन एउटा बृहत् प्रोग्राम गर्दैछ, त्यसमा अरू संस्थाहरूले पनि सहभागिता जनाइदिनुहोस् भनी म नम्र निवेदन गर्छु। र आउँदो दिनमा गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले यस्तो प्रोग्रामहरू जहाँ पनि गर्छ, चाहे भारतको जुनै पनि जग्गामा गर्छ, जुनै पनि प्रान्तमा गर्छ, हामी कालिम्पोङ बिश्वकर्मा शिल्पकार संस्था अराजनैतिक संस्था भएको नाताले अराजनैतिक सङ्घ संस्थाहरूले जे पनि प्रोग्राम फ्याँक्छ त्यहाँनिर हामी सहभागिता जनाउनेछौँ भनेर हामी त तपाईँहरूलाई आश्वस्त गराउँछौँ। त्यही कारण हामी भन्छौँ र म आह्वान गर्छु कि आउनुहोस्, हामी भारतभरि जति पनि छरिएर बसेका छौँ, हामी एउटा मञ्चमा आउँ, एकजुट हौँ र हाम्रो मागलाई अगाडि बढाएर लैजाउँ भन्दै नम्र निवेदन गर्छु। र यो 27 तारिकको जुन शहीद दिवस छ, यो पनि एउटा बृहत् रूपमा, जसमा कि सरकारको पक्षमा यो हाम्रो मान्छे पनि यसरी शहीद भएको थियो भन्ने एउटा मेसेज जाओस् भन्दै, अग्रिम बधाई गोर्खाल्याण्ड राष्ट्रिय मञ्चलाई दिँदै तपाईँहरूलाई यो चिठी दिनुभएको, हामीलाई निमन्त्रणा दिनुभएकोलाई हामी सहर्ष स्वीकार गर्दै तपाईँलाई धन्यवाद दिँदै हामी त्यस दिन तपाईँहरूलाई हातमा हात मिलाउँदै, हामी त्यहाँ कन्धामा कन्धा मिलाउँदै हामी त्यहाँ उपस्थित हुनेछौँ भन्दै बाचा गर्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद।